हेलो, नमस्ते, welcome back to my channel. र अहिले पनि हाम्रो काठमाडौँमा लगाएको, घरको छतमा लगाएको बिरुवाहरूमा जेठको महिनादेखि फर्स्ट विकदेखि नै कोपिलाहरू लगाएर फुलेर केही फल भइसक्यो, केही कोपिलाहरू आउँदैछ। र यो चाहिँ देख्नुहुन्छ फुलेको बेला बेलुका लिएको क्लिप हो। बेलुका फुल्दा यस्तो देख्छ। हेरिराख्नु भएकोहरूलाई त थाहा छ पक्कै पनि, नहेर्नु भएकोहरूलाई चाहिँ भनेर सानो क्लिप हालिदिइहालेँ। बेलुका 6-7 बजेदेखि फुल्न थाल्छ र फुलिसकेपछि बिहानपल्टि फेरि यसरी ओइलाएर यो फुल चाहिँ मर्छ र त्यसबाट नै फल लाग्छ। हजुरहरूलाई कतिलाई थाहा छ छैन हैन। हाम्रोमा चाहिँ कोपिलाहरू आइरहेछ अहिले मजाले बिस्तारै आउँदैछ। यो चाहिँ सेतोको भयो, सेतो ड्रागनको फुल हो कोपिला, र पछि चाहिँ फुलेर त्यसमा नै फल लाग्छ। यता रहेको चाहिँ पुरानोहरू नै हो, यो साइडको चाहिँ पुरानो बिरुवाहरू र यताको चाहिँ नयाँ बिरुवाहरूमा एकै वर्षमा मजाले यसरी फुल्ने भयो। दुई चारवटा चाहिँ पुरानै छ र अरू चाहिँ प्राय नयाँ लगाउनु भएको बुवाले सबै। अनि त्यसमा पनि मजाले कोपिलाहरू आयो। योचोटि चाहिँ अलि आफ्नै बारीमा पनि मजाले खान पाइन्छ जस्तो छ। केही केही चाहिँ यसरी फलहरू छ, देख्न सक्नुहुन्छ। यो चाहिँ रातो ड्रागनको बोट हो। फलहरू अलि सानो सानो हुन्छ भने काँडाहरू धेरै बाक्लो हुन्छ। कोपिलाहरू यस्तो रातो रातो हुन्छ। माथि हेर्दाखेरि साइड साइडमा कोपिलाको यो पत्रहरूमा रेड रेड हुन्छ र व्हाइटको भने पुरै ग्रिन हुन्छ। यो चाहिँ व्हाइटको हो। यो चाहिँ यस्तो हुन्छ कोपिला। अनि यहाँनिर फुलिरहेको छ, कोपिलाहरू दिइरहेको छ, केही फुलहरू फुलिरहेछ, केही फलहरू छ। हाम्रोमा चाहिँ यतिको भइरहेको छ। हजुरहरूकोमा कतिको भयो? केहीमा त फलहरू पनि पाकिसक्यो होला तराईतिर त, हैन?